नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। हेर्नुहोस् है, जमानाको चाल बुझ्न सक्नुपर्छ, त्यसै अनुसार आफूलाई ढाल्न सक्नुपर्छ। संसारको एउटै सूत्र छ, देखाऊ र देखाइरहु। अगाडि बढ्नका लागि देखिन र देखाउन आवश्यक हुन्छ। भित्र भुवाङ परे पनि हुन्छ, तर बाहिर चाहिँ फुल बुट्टा चाहिन्छ। आलु खाएर पेडाको धाक लगाउने उखान नेपालमा त्यसै बन्या हो र। यहाँ जे गरिन्छ देखाउनकै लागि गरिन्छ। त्यसैले त फुलबुट्टे व्यापार खुबै चलेको छ नेपालमा। भगवानले पनि सुन्दरता हेर्नकै लागि आँखा दिनुभएको हो क्यारे, सत्य हेर्नका लागि होइन। आँखाले सौन्दर्य मात्र देख्न सक्छ, सत्य त लुकेको हुन्छ, सजिलै कसले देख्न सक्छ र? त्यसैले त मानिसको प्रयास पनि सुन्दर रच्न, सुन्दर बनाउन, सुन्दर सजाउन र सुन्दर देखाउनकै लागि हुन्छ। त्यसैले जोसँग जे छ त्यसले त्यो देखाउँछ, तर कहिलेकाहीँ जे छैन त्यो देखाउन खुबै प्रयास गरिन्छ, तर त्यो झ्यास भइदिन्छ। राजनीति पनि त्यस्तै हो। असल चाहे नहोस्, तर असल अवश्य देखियोस्। असल देखाउनैकै लागि गरिएका खराब कामहरूलाई नै राजनीति भनिन्छ। असल देखिएपछि नै आनन्द आउँछ, हृदयमा मिठो अनुभूति हुन्छ। कसैले भनेका छन्, क्षणभरका लागि भए पनि मलाई माया गर, झुठै किन नहोस्। राजनीति त झुटकै अखडा हो, त्यहाँ झुटो कुरा नै साँचो जस्तो लाग्छ। प्रश्न माया दायाँ बायाँ वा झुटो साँचोको होइन नि, प्रश्न त गुड फिलिङ अर्थात् आनन्द अनुभूतिको हो। राजनीतिले नै गुड फिलिङ माग्छ, पहिला मलाई बाटो हिँड्न देऊ अनि मेरो चाल हेर भने जस्तो। ब्युटी पार्लर त थाहा छ नि तपाईँलाई, एक प्रकारको सर्भिस सेन्टर क्या, डेन्टिङ पेन्टिङवाला। देखेको चिने जानेको मान्छे जब ब्युटी पार्लरभित्र पस्छ, 2 घन्टापछि बाहिर निस्किँदा आफ्नै आमाले समेत चिन्दिनन्। आफैले ऐनामा गएर हेर्दा पनि डरार यो को हो भन्ने अवस्था आउँछ। फेसबाट अनलक गर्ने गरेको मोबाइल समेत खुल्दैन। यसलाई आधा संसारले मेकअप भन्छन्। बारम्बार मेकअप गरेपछि असली पहिचान हराउँछ, बाँकी रहन्छ त केवल नक्कली चमक धमक। अन्तत मेकअप नै उसको असली अनुहार बन्छ। राजनीतिमा पनि त्यस्तै हो। नेताको असली अनुहार त देखिँदैन, तर उसको राजनीतिक फाउन्डेसन, पाउडर र लिपस्टिक नै चिनारी बन्छ। त्यसैले होला राजनीतिमा जति नै वेकअप कल आए पनि मेकअपको काम मात्रै चलिरहेछ। मेकअप नहुने हो र सेटअप नमिल्ने हो भने त एक भोट पनि पाइँदैन। पहिले टेलिभिजनलाई चौथो खम्बा भनिन्थ्यो, अहिले त ब्युटी पार्लर भन्न थालिसकेका छन्। भित्र मेकअप आर्टिस्टहरू यति व्यस्त हुन्छन् कि अपराधी पित्तललाई पनि घोटेर सुन जस्तो सक्कली चरित्रवान बनाउँछन्। हिजो आज यही पित्तलका पात्रहरू संसदमा देखिँदा सुनभन्दा बढी झिलिमिली देखिन्छन्। जनता सोध्छन्, वाह कस्तो चम्किलो मान्छे, पक्कै यो असली सुन हो। तर भित्रको खिया कसले देख्छ र? केही समय यता नेपाली राजनीतिमा चम्किरहेका यी केही पित्तल पात्रहरूलाई सम्झिनुहोस् त, जो सुन जस्तै चम्किरहेका छन्। पद, पैसा, प्रतिष्ठाको लिलामीमा दौडिने अनुहारहरू बाहिर चम्किरहेका हुन्छन्। यहाँ वास्तविकता तौलिने फुर्सद कसलाई छ र? आम मानिसहरू त बाहिरी परिधान मात्रै हेरेर निष्कर्ष निकाल्छन्। रेशमी वस्त्र, गहना, गदा र चक्र देखेपछि ठानिहाल्छन्, यही त हो भगवानको नयाँ कल्की अवतार। संस्कार पनि उस्तै छ। जहाँ त्यस्तो देउता देखियो हातहरू आफै जोडिन्छन्, टाउकाहरू आफै झुक्न थाल्छन्। चाहे सडकमा नोटको भिख माग्दै हिँडेको बहुरुपियाँ होस् वा गल्लीमा हल्ली हल्ली भोट माग्दै हिँडेको कुनै हृदय सम्राट वा जेलमा परेको कुनै वाकपटु छट्टु पट्टु अथवा गालीको बोटमा हुर्किएर अरूलाई चोट दिँदै हिँडेको चम्किलो चेलो। हिजो आज त हाम्रा देशका अधिकांश यस्ता बहुरूपिया सेवकहरू प्राय दारीमा देखिन थालेका छन्। मान्छेहरू ठान्छन् उनीहरू मौरीको घार बोकेर जनताका सेवामा हिँडिरहेका छन्। उनीहरूलाई आशा हुन्छ कुनै न कुनै दिन त यी घारहरूमा मह पनि जम्मा होला नि त। सोध्छन्, ठिकै छ, बिरामी परे र वैद्यजीले महसँग औषधि खान भने भने यिनै नेताहरूबाट मह मागौँला, नत्र बजारमा त सजिलै र सस्तैमा पाइन्छ पनि होला। हो, बजारमा त विकल्पै विकल्प हुन्छन् नि, क्रान्तिकारी मह, प्रजातान्त्रिक मह, समाजवादी मह, निरपेक्षवादी मह, सापेक्षवादी मह, राष्ट्रवादी मह, सनातनी मह, के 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 के। तर बजारमा महको सधैँ जस्तो सर्ट सप्लाई नै चलिरहेको हुन्छ। मह नपाइए पनि चारैतिर घार मात्रै देख्दा पनि मन मिठो हुने गर्छ, मिठो मिठो फिलिङ आउँछ क्या। यही महको मोहका कारण ढुङ्ग्रो लुकाएर मही माग्नेका समाजमा शान र मान बढिरहेको छ। तर हरेक काममा अलिकति जोखिम त हुन्छ नै, मेकअपमा पनि हुन्छ। मेकअप बनाउन वा लगाउने भन्दा बढी कठिन छ मेकअप जोगाएर राख्नलाई। झन् वर्षायाममा त के भन्नु, अलिकति चुक्यो भने असली मुहार स्वाट्टै प्रकट भइदिन्छ। जस्तै चम्किलो सडक पनि पानी परेपछि खाल्टा खुल्टी भुवाङसँग लजाउन थाल्छ। पुल त यति चाँडै भत्किन्छ कि मानव कसैले लिपस्टिक कपडाले पुछेर मेटाए झैँ। राजनीतिका किराहरू भन्छन् सरकारको खुट्टा तान्ने दुई कुरा हुन्छन्, एउटा विपक्षी, अर्को वर्षा। विपक्षीलाई गाली गर्न सकिन्छ, तर वर्षालाई के भन्नु? वर्षालाई टपरटुइया भनेर खिल्ली उडाउन सकिँदैन, दबाउन पनि सकिँदैन। यसले न सरकारको निर्माण बगाउन छाड्छ, न त राजनीतिक खेललाई फ्याट्टै देखाइदिन। त्यसैले सम्भव भए नेता मन्त्रीहरूले 4 महिना वर्षालाई पनि रोक्न ट्राफिक नियम लगाउने जुक्ति निकाल्थे होला, नभए बादललाई नै भगाउने प्रविधि ल्याउँथे होला। सरकारका लागि असली डर भनेको यो हो, पानीले मेकअप बगाएपछि अनुहारको असली रूप देखिन्छ। त्यसैले बर्सातमा देशैभर सडकहरूको असली रूप देखेपछि बेसरी रुन मन लाग्छ। हुन पनि वर्षेनी सडक, पुल, बस्ती पानीसँगै यसरी नै बग्दै जाने हो र सरकारको मेकअप यसरी नै वर्षेनी उत्रिँदै जाने हो भने सरकारको अनुहारको खाल्टाखुल्टी छोपिरहेको लोकतन्त्र नामक फेस क्रिमको ट्युब कति दिन टिक्ला र खै। नमस्कार।